हेलो हेलो, के छ खबर? Welcome to our vlog. यो चाहिँ आजको भ्लग हो। आज सन्डे भनेपछि बुढाहरू युजली चाहिँ एक्साइटेड हुन्छन्, किनभने हामी सन्डे चाहिँ सपिङ टाउनतिर जान्छौँ। सुप्रियालाई सुसी, बबल टी, KFC, usually चाहिँ सुसी र बबल टी खान्छन् है। अनि तिनीहरू खुवाउँछौँ। अनि उनीहरूलाई चाहिँ मलाई न म हाम्रो चाहिँ के छ भने रुल्स, सपिङ सेन्टर जान पायो, चलाउन पायो, खेल्न पायो, तर किन्न चाहिँ एउटा एउटा स्टाफभन्दा किन्न पाइँदैन कि उनीहरूलाई थाहा छ क्लियरली। भाइलाई त यताउता गरेर बोलाइन सकिन्छ, सुप्रिनालाई मैले अलरेडी घरबाट क्लियर गरेर लगाइहाल्छु कि सबै कुरा गर्न पायो, तर किन्ने बेलामा चाहिँ एउटा मात्रै, त्यो पनि आफूलाई चाहिएको र आफ्नो घरमा नभएको चाहिँ किन्न पाइन्छ भन्छु। सो उसलाई त्यो कुरा थाहा छ होइन। यति डुल्छ ओर्छ, मलाई ल्याङ ल्याङ त गर्छ है, यो किन्ने मम्मी, त्यो किन्ने मम्मी, यस्तो उस्तो भनेर। तर मैले उसलाई फेरि उसलाई के, अनि बच्चाहरूलाई चाहिँ हामीले के सपिङहरू लिएर जाँदाखेरि के धेरै कुराहरू किनिदिएर स्पोइल गराएर गर्दा कति अहिले मैले रियलाइज गर्दैछु है, अब यो पनि चाहिएको छ होला, त्यो पनि चाहिएको छ होला भन्दा भन्दा कति धेरै सामानहरू किनिरहेको हुन्छ जुन आवश्यक पनि हुँदैन नि त। अनि त्यस्तो गर्दा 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 अनि बच्चाहरूले चाहिँ त्यो एप्रिसिएट गर्नै छोडिसकेको हुन्छ जस्तो लाग्छ कि मलाई अचेलभरि है। मलाई आफूलाई त्यस्तो लाग्छ कि एप्रिसिएटै नगर्ने, लाइक सामानहरू ल्याएपछि यो ल्याइदियो भने झन् त्यो ल्याइदिनु मम्मी भन्ने त्यस्तो त्यस्तो। अनि मैले चाहिँ अहिले बल्ल बुझ्दैछु कि है। त्यही भएर त्यो धेरै सामानहरू उनीहरूलाई अलिकति आफूलाई आवश्यकता परेको चाहिँ महसुस गरायो भने चाहिँ त्यो कुरा पाउँदाखेरि चाहिँ खुसी हुन्छन् होला जस्तो लाग्छ कि। अब युजली हामी चाहिँ यो पनि किनिदिन्छौँ, त्यो पनि किनिदिन्छौँ, सबै कुरा गर्छौँ, अनि त्यसले गर्दा चाहिँ अलिकति त्यो चाहिँ कम भएको जस्तो मैले अनुभव गरेँ है। अनि म चाहिँ कति धेरै रिमाइन्ड गर्छु कि नानी अब एप्रिसिएट गर्नुपर्छ सामानहरूको, चिजहरूको, आफूले पाएको सामानहरूको भनेर कति सम्झाउँछु है। अब I don't know, अहिले बेला पनि अलिक सानै भएर नि होला है। अनि मेरो गोथीको आफ्नै पारा छ, उसले चाहिँ त्यो कुकुर देखेर उसको कुकुर त फेभरेट हो नि त। अनि त्यहाँबाट हग गर्दै त्यहाँ सुत्दै आइरहेछ। अनि सुप्रीलाई डोनट खान मन लाग्यो अरे, सो यिनीहरूलाई मैले डोनट लिएर आएर अनि यसमा हालिदिएँ, नत्र त हाम्रो बाबु त दौडेर दौडेर सकिँदै सकिँदैन के। त्यसपछि हामी चाहिँ सुसी पनि लिएर आयौँ, बाबुलाई सुसी खान मन लाग्यो भनेर। अनि कोल्स गएर ग्रोसरी गऱ्यौँ है। कति ल तर दुईवटा बच्चा लिएर अनि एउटा अलिक सानो हुँदाखेरि चाहिँ ग्रोसरीहरू गर्नु चाहिँ लास्टै नै गाह्रो है, तर हामी गर्नै पर्ने थियो नि। सो हामी चाहिँ गयौँ। अनि फेरि सुप्रीले KFC भनेर KFC लिएर गएर अनि पार्कमा जाने भन्ने कुरा भयो। अनि पार्कमा गएर चाहिँ यसरी हामीले सुसी के अरे सुसी, KFC, अनि मलाई चाहिँ कोकोनट वाटर मनपर्छ, सो कोकोनट वाटर खायौँ। अनि गोथीहरू एकदमै खुसी भएर खेलिरहेछ। सुप्री, अब सुप्रीको त कुरै, उसलाई त बाहिर खेल्न, हिँड्न, डुल्न पाए उसलाई केही चाहिँदैन है। अब त्यो हाम्रो नि बेला थियो नि त्यो, हामी बाहिर गएर हिँड्न पाए, खेल्न पाए, कसैको घरमा जान पाए होइन, त्यो अर्कै हुन्थ्यो नि त। सो त्यही होला अहिले। अनि त्यसपछि हामी त्यहाँ एकछिन पार्कमा खेल्यौँ, बस्यौँ। गोथीको गफ त तपाईँहरूलाई थाहा छँदैछ, उसले कति गफ गर्छ, कति कुरा गर्छ। अनि यसरी खाइरहँदा मलाई अर्को कुरा याद आयो कि है, मान्छेहरू विदेशबाट गएको बेलामा, विदेशबाट गएपछि है, अनि आउने जाने भेटघाट यस्तो यस्तो हुन्छ नि, सबै कुरा अहिले त सोसियल मिडियाले कति धेरै देखाइदिइरहेको हुन्छ नि त, के गरेछ, कहाँ गएको छ, के खाइरहेछ भन्ने कुरा है। अब त्यो सबै देख्दा देख्दै नि पहिले फोन सम्पर्क नगर्ने, अनि जब चाहिँ मान्छे विदेश आइसक्यो अनि त्यहाँबाट मलाई भेट्न मन लाग्थ्यो, खाना खान बोलाउन मन लाग्थ्यो भन्ने मान्छेलाई चाहिँ के गर्ने होला के, कस्तो के त्यो भनेर के हुने पनि होइन है, मान्छेको कुन मनसायले भनेको त बुझिहालिन्छ नि। एनिवे त्यो आउट अफ the topics है। अनि बुढाहरूलाई चाहिँ अब सुप्रियालाई चाहिँ फेरि अर्को कुरा चाहिँ जहाँ गए पनि टोइलेट नगइकन हुँदैन है, जहाँ गए पनि टोइलेट नगइकन हुँदैन। सो टोइलेट गएर आयौँ। अनि यहाँ लुकामारी खेल्यौँ भाइसँग, नानीसँग, यताउता दौडिने है, यही त हो यिनीहरूको रमाइलो। अब उनीहरूसँग आफू पनि बच्चा हुन पाइन्छ कि कहिलेकाहीँ यो लुकामारी खेल्दा। अनि हामीले पहिला त्यो काठ छुँदै हिँड्ने खेल खेलिन्थ्यो, तपाईँहरूलाई याद छ, को कोले खेल्नु थाहा है, आठ काठ कुन काठ भनेर काठ काठ छुँदै हिँड्ने। अनि त्यहाँबाट पिङ खेलेँ, आफूलाई पनि थोरै आफ्नो बच्चापनको याद पनि आयो है। यसरी पिङ खेल्दाखेरि बुढाहरूलाई लाखेँ लाइनमा, बाबुलाई चाहिँ मलाई नहलाइदिए भन्दा थियो पहिला, पछि चाहिँ गएर हल्लाइदिएँ। अनि पिङसिङ हल्लाएर खेलिसकेपछि चाहिँ अब मेरो फेरि बेलुका काम पनि थियो, यिनीहरूलाई जाम भनेको एकछिन खेलौँ न भन्दै थिएँ। अनि फेरि एकछिन खेलेर बस्यौँ। अनि अब प्याकस्याक गर्नु पऱ्यो है। अनि सामानहरू फेरि ग्रोसरी पनि थियो नि त, सो त्यो पनि अनप्याक गर्नुपर्ने थियो। अनि बुढाहरूलाई फकाएँ है, अब म काममा जानु छ। म चाहिँ के गर्छु भने उनीहरूले चाहिँ भनेको मानेन भने चाहिँ अब नेक्स्ट टाइम चाहिँ म आउँदिनँ, तिमीहरूले मैले भने मानेन भने चाहिँ दुईजना ट्याकटुक हिँड्छन् कि। अब भाइलाई त भइहाल्यो, सुप्रियालाई चाहिँ ल अब नेक्स्ट टाइम चाहिँ म आउँदिनँ भनेपछि पुग्यो है। सो यिनीहरूलाई चाहिँ अब एकचोटि लास्ट एकचोटि खेल्ने भनेर फेरि पिङ खेलेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ घर सर आयौँ। अनि कामको लागि रेडी सेडी भएँ, अनि कामबाट आएँ र अहिले चाहिँ काम सकेर चाहिँ भिडियो पोस्ट गर्दैछु। Thank you सबैजनालाई।